कुरो के त भन्दाखेरि कुनै पनि आपराधिक घटनाहरूमा अपराधीसँग पुग्ने एउटा कडीको रूपमा रहेको घटनास्थल हुन्छ र सो घटनामा अब माननीय अब सभासद कमल ओलीज्यूको पनि प्रवेश गरेको परिस्थिति, अब उता मुना कार्कीको चाहिँ हत्या हुनु, तत्पश्चात के भन्दा घरेलु कामदारको रूपमा रहेका विजय जैन चौधरीको फेरि आत्महत्या हुनु, दुईटा घटना यसरी गाँसिएको।
पक्ष चलेको अवस्था छ।
तपाईँको जहाँ खोला पानी तर्यो भने त अपराधी भाग्न पाउने भयो, यदि पानी छैन र चाहिँ पानी परेको छैन, नर्मल यस्तै चाहिँ ऊ छ भने त्यो जहाँ पुगेको छ त्यसको पदलाई पैतालाले सुँग्दै सुँग्दै त्यो ठाउँमा पुगेर कुकुरले पनि एउटा अनुसन्धानको पार्टमा अत्यन्त ठुलो भूमिका निर्वाह गरेको अवस्था।
इन्ट्रान्स गर्ने ठाउँ त छ नि त।
त्यसमा चाहिँ के भन्दा कुन मान्छे इन्ट्री भए, कुन आउट भए, कहाँबाट छिरे, के कस्तो कुराहरू भयो, त्यो कुराहरूलाई पनि अनुसन्धानको पाटोमा ल्याउनु पर्ने नितान्त आवश्यक देखिन्छ।
सँगै फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामी ललितपुरमा घटेको घटना, जो पूर्व सचिव अर्जुन कार्कीको परिवारसँग नजिक रहेर र जो सभामुख महरा हुनुहुन्छ उहाँ रिहा भइसकेका विषयमा सामाजिक सञ्जालमा उठेका विभिन्न टीका टिप्पणीलाई आफ्नो विचार प्रस्तुत गर्दै हुनुहुन्छ कृष्ण प्रसाद, जो पूर्व डिएसपी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
देशमा विभिन्न घटनाहरू घटिरहेका छन्। यहाँले चाहिँ जो एउटा पूर्व डिएसपी पनि हुनुहुन्छ, यहाँले राखेका विचारहरू धेरैले मन पराउँदै पनि आउनु भएको छ। अहिले यो ललितपुरको घटनालाई यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
यसमा के छ भन्दाखेरि अब हामीले विगत, वर्तमान र चाहिँ हैन भविष्यलाई समेत मूल्याङ्कन गर्दाखेरि अहिलेको वर्तमान परिप्रेक्ष्यमा हाम्रो समाज अक्रान्त, अशान्त, अव्यवस्थित र असुरक्षित भएको हामीले महसुस गरेका छौँ र यस्ता खालका घटनाहरूको पुनरावृत्ति हुँदै जाने हो भने समाज एउटा विक्षिप्त अवस्थामा पुग्दछ। यो स्पष्टतः भन्नुपर्दा र हामीले बुझेको कुरा, देखेको कुरा र अनुसन्धानमा रहेको विषयलाई हामीले केलाउँदै जाँदाखेरि यो घटनालाई केही कतिपय मानिसहरूले एउटा सामान्य रूपमा लिएको अवस्था छ। तथापि सामान्य रूपमा यो अवस्थालाई किन लिन मिल्दैन भने त्यहाँ के भएको छ भन्दाखेरि मानिसको मृत्यु भएको छ। यो अपराध मात्रै नभएर यो जघन्य अपराध पनि हो। यो जघन्य अपराधमा पूर्व सचिव चाहिँ जुन अर्जुन कार्कीजी हुनुहुन्छ, उहाँको श्रीमती मुना कार्कीज्यूको चाहिँ हत्या भएको अवस्था छ। यो हत्यामा के छ भन्दा सुनियोजित तरिकाले हत्या भएको हामीले विश्लेषण गरेका छौँ र यसमा हालसम्मको प्रहरी अनुसन्धानले गरेका कुराहरूलाई बुझ्दाखेरि यो अनुसन्धानमा कोही कैफियत आउला जस्तो मलाई लाग्दैन। तर रह्यो कुरो के त भन्दाखेरि कुनै पनि आपराधिक घटनाहरूमा अपराधीसँग पुग्ने एउटा कडीको रूपमा रहेको घटनास्थल हुन्छ। घटनास्थललाई सुरक्षित नगरिएको अवस्था र सो घटनामा अब माननीय अब सभासद कमल ओलीज्यूको पनि प्रवेश गरेको परिस्थिति र त्यसमा चाहिँ के भन्दा त्यो घटनास्थललाई एउटा कभरेज नगरिकन, सुरक्षित नगरिकन र प्रहरी अनुसन्धान टोली सोही ठाउँमा गएर त्यहाँको चाहिँ के भन्दाखेरि त्यो घटनास्थललाई घेरेर तत्पश्चात त्यहाँ रहेका सबुत प्रमाण के के हुन सक्छन् ती क्रमशः तिनलाई के भन्दाखेरि सबुत सङ्कलन गरेर सबुत सङ्कलनको क्रममा साक्षी राखेर रोबरमा तपाईँको चाहिँ सबुतहरूलाई नष्ट नहुने गरी फिङ्गर प्रिन्ट भयो, फुट प्रिन्ट भयो र यावत अन्य वस्तु के कुन कुन चिजहरू प्रयोग भइएको छ ती चिजहरूलाई एउटा के भन्दा व्यवस्थित तरिकाले कानुनतः सङ्कलन गरेर लाछाप लगाएर प्रयोगशालामा के कस्तो तरिकाले पठाइयो त्यो एउटा वातावरण त्यहाँ छ। किन भन्दाखेरि अब अपराधीसँग पुग्ने कडी नै घटनास्थल भएको हुनाले घटनास्थलमा अनुसन्धान अधिकारीहरू प्रवेश गर्नुभन्दा पहिला त्यहाँ के भन्दा सभासद जस्ता एउटा माननीय व्यक्तित्व र अन्य चाहिँ छरछिमेकीहरू प्रवेश गरेको अवस्था एकातिर छ भने यसमा अझै के भयो अनुसन्धानमाथिको अनुसन्धानको पार्ट त्यसमा देखिन्छ। दोस्रो पक्ष अब उता मुना कार्कीको चाहिँ हत्या हुनु, तत्पश्चात के भन्दा घरेलु कामदारको रूपमा रहेका विजय जैन चौधरीको फेरि आत्महत्या हुनु, दुईटा घटना यसरी गाँसिएको अवस्था छ। यसमा इन्टर रिलेसन के छ यो अनुसन्धानको गहन पाठ अन्तर्गत पर्दछ। र दोस्रो के हुन्छ भन्दाखेरि तपाईँको घटनास्थल पश्चातको चाहिँ के भन्दा एउटा लास जाँच प्रकृतिका कुराहरू हुन्छन्। लास जाँच प्रकृति भन्दाखेरि अब तपाईँको शरीरमा पहिला के हुन्छ भन्दा यो चाहिँ कपडा सपडामा कतै केही लागेको छ अथवा के हुन्छ रौँका कुराहरू, नङका कुराहरू, विविध कुराहरूको चाहिँ अब एउटा अनुसन्धान भए पश्चात शरीरलाई के गरिन्छ, नाङ्गो बनाइन्छ। शरीरलाई नाङ्गै बनाइसकेपछि उसको टाउकोदेखि लिएर यावत तपाईँको त के भन्दा गुजद्वारदेखि लिएर मूत्रद्वारदेखि लिएर सारा चाहिँ अङ्ग प्रत्यङ्गको चाहिँ निरीक्षण हुन्छ र निरीक्षणमा कहाँ चोट लागेको छ वा लागेको छैन त्यो घन्टा टिपोट हुन्छ। त्यो टिपोटले पनि के गर्छ भन्दा अनुसन्धानको पार्टमा मद्दत पुर्याउँछ। तत्पश्चात त्यो लासलाई के गरिन्छ भन्दा घटनास्थल प्रकृति मुचुल्का, तत्पश्चात चाहिँ लास जाँच प्रकृति मुचुल्का, तेस्रो फेज भनेको तपाईँको के भन्दाखेरि अब उसलाई के गरिन्छ भन्दा पोस्टमार्टमको लागि एउटा नियमसङ्गत विधिसङ्गत रूपमा चाहिँ पोस्टमार्टमको लागि अस्पतालमा पठाइन्छ। र पोस्टमार्टमकोबाट पनि रिपोर्टमा कैफियतका कुरा आयो भने एउटा भिसरा भन्ने हुन्छ। हरेक ठाउँबाट पार्ट पार्टबाट निकालेर भिसरा पनि त्यहाँ के हुन्छ परीक्षणमा गएको अवस्था हुन्छ। अब हाम्रो बुझाइमा मुना कार्कीको शरीरमा चोटपटक लागेका अवस्थाहरू देखिनु, घटनास्थललाई अतिरञ्जित तरिकाले त्यहाँ चाहिँ अब चाहिँ लापरवाही देखिनु, घटनास्थलमा अनुसन्धान अधिकारी पुग्नु पूर्व त्यो घटनास्थललाई थिलोबिलो पारेको अवस्था देखिनु। अब कुकुरको यो के हुन्छ भन्दा मैले पटक पटक भन्ने गरेको छु, यो कुकुर हामीले चाहिँ भन्दा नेपाल प्रहरीले एउटा डग शाखा खोलेको अवस्था छ। कुकुरमा मान्छेमा भन्दा सयौँ गुणा चाहिँ एउटा सुँघ्ने र अपराधी पत्ता लगाउने एउटा गुण हुन्छ। त्यसले चाहिँ तपाईँको जहाँ खोला पानी तर्यो भने त्यो अपराधी भाग्न पाउने भयो। यदि पानी छैन र चाहिँ पानी परेको छैन, नर्मल यस्तै चाहिँ ऊ छ भने त्यो जहाँ पुगेको छ त्यसको पदलाई पैतालाले सुँग्दै सुँग्दै त्यो ठाउँमा पुगेर कुकुरले पनि एउटा अनुसन्धानको पार्टमा अत्यन्त ठुलो भूमिका निर्वाह गरेको अवस्था हुन्छ। अब योमा कुकुर प्रयोग भयो कि भएन त्यो पनि एउटा मेन क्वेसन हो हेर्नुपर्ने। दोस्रो कुरो के छ भन्दाखेरि जब चाहिँ के भन्दा विजय चौधरीको आत्महत्या गरेका कुराहरू आए, आत्महत्या गर्दा डोरी चुडिएको अवस्था एकातिर छ, दोस्रोतर्फ आत्महत्याको प्रकृति के त भन्दाखेरि तपाईँको आत्महत्याको प्रकृति के हुन्छ भन्दाखेरि उसको चाहिँ के भन्दा यो चाहिँ हड्डी चाहिँ भाँचिएको हुन्छ, त्यसपछि यो तपाईँको चाहिँ निल्डाम हुन्छ, यो तपाईँको चाहिँ नाकबेली चाहिँ हुन्छ, पुरा छाला चाहिँ एकदम त्यो मोटो के तपाईँको एकदम उभाएको हुन्छ हेर्नुहोस्। त्यसपछि त तपाईँको के हुन्छ प्रमाणित गरेको अवस्था छ। यी कुरामा अनुसन्धान अधिकारी चुकेको छ वा चुकेको छैन त्यो पार्ट हो। अर्को महत्त्वपूर्ण पार्ट के छ भन्दाखेरि फुटेज हेर्नुहोस्। अहिलेको जमानामा तपाईँले एउटा विगतमा चाहिँ यहाँ कता चाहिँ तपाईँको नयाँ बानेश्वरतिर फुटेजबाट एउटा अपराधी पत्ता लागेको अवस्था पनि छ। अब त्यो पूर्व सचिव जो विशिष्ट क्लासबाट चाहिँ रिटायर हुनुभएको महान व्यक्तित्व हुनुहुन्छ भने पक्कै पनि उहाँको त सिसिटिभी त छँदैछ। त्यो सिसिटिभी मान्नुहोस् आफू सुत्ने कोठामा नहोला, भान्सामा नहोला, तर इन्ट्रान्स गर्ने ठाउँ त छ नि त। त्यसमा चाहिँ के भन्दा कुन मान्छे इन्ट्री भए, कुन आउट भए, कहाँबाट छिरे, के कस्तो कुराहरू भयो, त्यो कुराहरूलाई पनि अनुसन्धानको पाटोमा ल्याउनु पर्ने नित्यन्त आवश्यक देखिन्छ। दोस्रो कुरो यहाँ के भइदियो भन्दाखेरि अब तपाईँको अब आफ्नो त्यो घटना घट्दाको अवस्थामा उहाँले चाहिँ के भन्दाखेरि पहिला चाहिँ छोरालाई पुर्याउन स्कुल गएको अवस्था, त्यसपछि उहाँ चाहिँ एक्लै पशुपति गएको अवस्था, फेरि पशुपतिबाट फर्केको अवस्था, फर्कँदाखेरि घटना भएको अवस्था भनेपछि के भन्दा हामी पूर्व सचिवसँग कुनै पूर्वाग्रही होइन, राज्यसँग कुनै पूर्वाग्रही होइन, यो देशको मान्यता हो। समाजको चाहिँ के भन्दा यस्तो विकराल स्थितिलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, जनचेतना कसरी फैलाउन सकिन्छ। मानव के त भन्दाखेरि ठिक छ, छरछिमेकीहरूले त्यो घटनास्थलमा जान हुँदैन, घटनास्थलमा रहेका सबुत प्रमाणहरू नष्ट भएर जान्छन् भन्ने एक्का उनलाई नहोला, सर्वसाधारणलाई हामीले केही भन्न चाहन्नौँ, तर देशको निर्माण एउटा के भन्दाखेरि सभासद भएको व्यक्तिले यस्ता कुरालाई मल नबुझिकन सरासर चाहिँ के भन्दा त्यो ठाउँमा जानु सरासर गल्ती भएको हाम्रो ठम्मै छ। र तत्पश्चात पशुपति गएपछि एक्लै पशुपति सचिवजी जानु, फेरि त्यस्ता घटनाहरू घट्नु, या त के भन्दाखेरि अब कामदार र चाहिँ नि विजय चौधरीले चाहिँ मुनाजीको सम्बन्ध झै झगडाका अवस्था पनि सिर्जना हुने कुराहरू आउन सक्छन्। हेर्नुहोस्, अनुसन्धानका पाटा हरेक तरिकाले केलाउनु पर्छ। हेर्नुहोस्, एउटाले मात्र एक करोड अनुसन्धानले सफल हुँदैन। हामीले त विगतमा दर्जनौँ अनुसन्धान गरेका अवस्था छन्। जस्तै मिर्जा दिलसाद बेगलाई तपाईँको यहाँ तपाईँको चाहिँ यो मारियो, गोली हानेर मारियो। छोटे राजनले तपाईँको हङकङको प्लानिङ गरेको थियो, दाउद इब्राहिमको संलग्न थियो, जाली नोटबाट तपाईँको चाहिँ उसको हत्या भएको। हेर्नुहोस्, जाली नोटबाट हत्याबाट मिर्जा दिलसाद बेग हत्याबाट जन्म्यो, हत्याबाट अपराधबाट मऱ्यो। हेर्नुहोस्, इतिहास साक्षी छ।
यो घटनाको सत्य तथ्य बाहिर आउला भनेर के हामी विश्वास गर्न सक्लौँ त? के भन्नुहुन्छ तपाईँ?
अब यहाँ के छ भन्नुहुन्छ भने देशको नेतृत्व, देशको सरकारको अवस्थालाई तपाईँ आफै पनि मूल्याङ्कन गर्नुहोस्। हामीले देशका राजनेताहरूलाई गाली गर्न खोजेको होइन, हामीले बाटो देखाउन खोजेको हो। तपाईँहरू गार्जियन हो, सही बाटोमा लाग्नुहोस्। देशको लागि तपाईँले चाहिँ केही गरेर मर्नुहोस्। लोभ लालचा तपाईँ टाढा हुनुहोस्। र यो अपराधमा के हुन्छ भन्दा मूलत चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा कुराले अर्थ राख्दछ। एउटा के त भन्दाखेरि तपाईँको स्त्री, एउटा धन सम्पत्ति, तेस्रो ऋषि, तिनवटा चाहिँ अपराधका, जघन्य अपराधका मुख्य कारणहरू हुन्। अब ती कारणहरूमध्ये तिनटै कुराहरूलाई कहीँ न कहीँबाट घुमाएको अवस्था छ। नेपालको तपाईँको कानुन हेर्नुहुन्छ भने किताबमा छ कानुन, सानालाई छ कानुन, जो बोल्न सक्दैन उसलाई छ कानुन, ठुलालाई कानुन खै त? आज देशै बेचिरहेछन्, सुस्ता बेचे, लिपुलेख बेचे, तपाईँको काला पानी बेचे, टनकपुर बेचे, कोशी बेचे, यी देश बेच्नेलाई कारवाही खै त? नम्बर 1। नम्बर 2, आज तपाईँको 33 किलो सुन, अब त्यो बाइबडी एयर प्रकरणको चाहिँ तपाईँको 7 अरबको चाहिँ भ्रष्टाचार, एनसिएलको तपाईँको 70 अरबको चाहिँ तपाईँको भ्रष्टाचार, एनटिसीको तपाईँको 12 करोडको भ्रष्टाचार। हेर्नुहोस्, निर्मला पन्त दो बच्चा, त्यो 13 वर्षको बालिका जसलाई हत्या, बलात्कारपछि हत्या गरियो, त्यस्तो अब एउटा अनुसन्धान गर्न असक्षम रहेको राज्यको प्रतिनिधि या राज्यको नेतृत्वलाई तपाईँ हामीले कसरी लिने? यिनीहरू कहिले सुध्रने? देश कहिले बनाउने? देशलाई सबल, सुदृढ, सक्षम बनाउने त्यो दिमागै भएन। त्यसले गर्दाखेरि के छ, नेपाल प्रहरी सक्षम छ। हेर्नुहोस्, नेपाल प्रहरीलाई म दोष दिन चाहन्न र नेपाल प्रहरीलाई अब भनौँ बुस्टअप गर्नु पनि गल्ती गर्छ भने हामीले कसैलाई पनि छोड्नेवाला छैन। त्यो त आइजी नै किन नहोस्, हेर्नुहोस्, प्रधानमन्त्री किन नहोस्, राष्ट्रपति किन नहोस्, देशमा कानुन के हुनुपर्छ? समानुपातिक हुनुपर्छ, कानुन सबैलाई एक इनासको हुनुपर्छ। त्यसले कानुन छैन। विष्णु पौडेलजीले जग्गा बेच्नुभयो छोरा नाममा, फिर्ता गर्नु होला माफी भयो। अब गच्छेदारजीले जेलतिर जाने परिस्थिति जन्म्यो। माधव कुमार नेपालजी पूर्व प्रधानमन्त्री, उहाँलाई पनि उहाँकै पालामा डिजाइन भएको जग्गाको उहाँलाई पक्राउ भएन। उहाँ चाहिँ एउटा विशेषज्ञ, मैले बाबुराम भट्टराईलाई राजनीतिक कहिले भन्दिनँ, उहाँ एउटा आर्किटेक्ट इन्जिनियर हो, उहाँ इन्जिनियरलाई पनि पक्राउ भएन। भनेपछि अब तपाईँ कसरी हुन्छ? आज चाहिँ देशमा न स्वरोजगार छ, न युवाहरूको विकास छ, न सञ्चार जगतको मान मर्यादा राखिएको अवस्था छ। तपाईँ बुझ्नुभएकै छ। अब चाहिँ सञ्चार जगतलाई तेस्रो आँखा हो, आफूले गरेका भ्रष्टाचार, दुराचार, कुकर्म, राष्ट्रघात, राष्ट्रद्रोही गरेका कुराहरूलाई सञ्चार जगतले चाहिँ के गर्छ, पर्दाफास गर्छ, हामी नागिन्छ, देश छोडेर भाग्नुपर्छ भनेर अहिले चाहिँ हाम्रो विरुद्ध त्योहरू बोल्यो भने त्योलाई 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिमाना गर्छ भनेर अहिले उल्टो च्यालेन्ज दिए गोकुल बास्कोटा। अब त एउटा मिसिन किन्दा 12 करोड र 22 करोडको मिसिनको ठेक्का लिएको। महान भ्रष्टाचारी न बोल्न आउँछ, न दिमाग छ, न बुद्धि छ, न विवेक छ, न सामर्थ्य छ, न नलेज छ। यस्ता यस्ता तपाईँको बुद्धिहीन, मतिहीन, अनभिज्ञबाट कसरी देश समृद्ध हुन्छ र यस्ता नेतृत्वले चलाएको देशमा यस्ता अनुसन्धानको पाटोलाई पुलिसले कसरी हेर्ला? यो त अहम विषय हो। तथापि के भन्दा मैले अहिलेसम्म बुझाएअनुसार नेपाल प्रहरीले जुन अनुसन्धान गरिरहेको छ त्यसमा चाहिँ कर्मबद्ध रूपमा, कर्मिक रूपमा एउटा के भन्दा सिरियल वाइज प्रमाण जुटाएर अगाडि बढिरहेको मैले चाहिँ पाएको छु। जहाँसम्म प्रहरीले यस्ता जघन्य अपराधमा आफू मन मल मुलाहिजा गर्ला जस्तो मलाई लाग्दैन।
राजनीतिक गन्ध मिसिने सम्भावना देखिन्छ।
यहाँ के छ भन्दा तिनवटा कुरा हेर्नुहोस्। मैले एउटा भने जघन्य अपराधको पछाडि स्त्री, धन र रिसिबी अपराध हुनुको तिनवटा कारण। यतापट्टि के छ, पावर, पहुँच र पैसा। हेर्नुहोस्, यसै जोडिएको छ कि हेर्नुहोस्, यो जोडिएर अब पैसै चाहियो भन्ने कुरा आयो भने त के गर्न सक्नुहुन्छ हेर्नुहोस्। तर सत्य तथ्य, दुधको दुध पानीको पानी नेपाल प्रहरीले गर्नुपर्छ। नेपाल प्रहरीले गरेको र विगतमा अनुसन्धान गर्न नसकेका जस्तै निर्मला हत्याकाण्डको अनुसन्धान प्रहरीले गरेकै हो, उसलाई दिएन, उच्च नेतृत्वले रोकेको अवस्था पनि छ। यो कुरा नबोलौँ, हेर्नुहोस् होइन, उच्च नेतृत्वले रोकेको र उच्च नेतृत्वका व्यक्तित्वहरू त जघन्य अपराधमा संलग्न छन्। एक दिन उजागर हुन्छ, पाप पाप धुरीबाट कराउँछ, सत्यको जित हुन्छ, सत्यमेव जयते हुन्छ। सत्य अहिले के हुन्छ भन्दा सत्यलाई चुप लाग्ने पैसा बोल्छ भने सत्य चुप लाग्छ भन्छ होइन, पैसा बोलेपछि सत्यलाई केही समय चुप लगाइन्छ, तर सत्य के हुन्छ? सत्य नै हुन्छ। त्यसैले हाम्रो आशा के छ भन्दा यो अनुसन्धानमा मुख्य मतलब पूर्व सचिवको भावावेश, इज्जत, मर्यादा र प्रतिष्ठालाई सम्मानित गिर्ने चाहिँ एउटा चिजलाई पनि आशंकित गराएर परिचालित अवस्थाबाट पनि घटना घटेको हुनसक्छ। यी घटनाका पाटाहरू हुन्। केही अनुसन्धानका पाटाहरू अहिले उजागर नेपाल प्रहरीले नगरेको हुनाले केही भन्न मिल्दैन, तर सत्य तथ्य बाहिर आउँछ भन्ने आशामा आजको दिनसम्म हामी भरोसावादी भएर बसेका छौँ र जनताले पनि यो आम चासोको विषयलाई नेपाल प्रहरीले सही रूपमा सत्य निरूपण, सत्य अनुसन्धान गरेर सार्वजनिक गरोस् भन्ने यही यहाँहरूको मिडियाद्वारा उहाँहरूलाई अपिल र गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ।
नेपाल प्रहरीले चाह्यो भने सीसीटीभी फुटेज जस्तो आस्था राउतको धेरै आयो, जस्तो सामाजिक सञ्जालमा टिका टिप्पणी आउँथ्यो, जस्तो 33 किलो सुनको सीसी फुटेज किन ल्याउन सकिएन, जस्तो उहाँ अर्जुनजीको घरको पनि सीसीटीभी फुटेज चाहिँ किन ल्याउन सकेन भन्ने कुरा नै आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
यसमा दुई तिनवटा कुरा छ, हेर्नुहोस्। अब आउला, अब सार्वजनिक त भएको अवस्था त छैन, तर आशा त गरौँ।
आशा गरौँ।
यदि आएन भने के भन्दा मैले भने नि, देशको निर्माणक शक्तिहरू पनि इन्ट्रान्स आउट भएको अवस्थालाई मध्यनजर राखेर आफ्नो छवि बिग्रने हिसाबले लुकिन पनि सक्छ। यदि सीसीटिभी टीभीको फुटेजहरू बाहिर आइन्न भने यो त झनै तपाईँको के भन्दा अनुसन्धानमाथि अनुसन्धान भयो, ठुल्ठुला मान्छेको पनि प्लानिङ हुन सक्ने अवस्था देखियो। हेर्नुहोस्, जहाँसम्म के भन्दा नेपाल प्रहरीले यस्तो चाहिँ त्रुटिपूर्ण अनुसन्धान चाहिँ गर्दैन जस्तो मलाई लाग्छ। तर अनुसन्धानको पार्ट यस्तो पनि छ, हेर्नुहोस्, हाम्रो सचिवसँग, सरकारसँग, प्रहरीसँगको होइन सुझाव सल्लाह र चाहिँ विश्लेषणात्मक एउटा सुझाव र ध्यानाकर्षण हो। तर के भन्दा घटना त घटेकै हो नि, घटना कसरी घट्यो, किन घट्यो, कसले घटाइयो भन्ने जनताले चाहन्छन् नि, जनता त जान्न चाहन्छन् नि। यो त हाम्रो राइट्स हो, अधिकार हो। जस्तै म बोलेको छु भने व्यक्तिगत मेरो स्वार्थले बोलेको छु भने देशमा यस्ता चाहिँ घटना नदब्युन्। अब शान्ति समाज एउटा शान्ति, सुरक्षा, अमन चयन, घटित अपराधलाई चाहिँ के भन्दा सफल अनुसन्धान होस्। नेपाल प्रहरीलाई पनि एउटा सुरक्षात्मक अभिभावक भन्ने जनताले महसुस गरून्। नेपाल प्रहरी चाहिँ र यहाँ त के भइदियो भन्दा निजामती कर्मचारीहरूले यो पञ्चायती भाइरस छ नि, उनीहरू सोचै गएन के तपाईँको सामन्तवादको अवस्था आयो। ए बाबै, जनताले कर तिरेको छ, जनताले दिएको करले हामी बाँचेका छौँ, बच्चा बच्ची पढाएका छौँ, गाडी घोडा चलेका छौँ, हेलिकप्टर पनि चढेकै छौँ, जहाज पनि चढेकै छौँ। आज चाहिँ ईश्वर पोखरेलजी जानुभयो, रक्षा मन्त्री हेलिकप्टर लिएर जानुभयो, घुमेर आउनुभयो, उहाँ लिपुलेख पुग्नु भएकै छैन। त्यहाँको जनताले हामीलाई रिपोर्ट गरेको छ। लिपुलेख नपुगिकन देशको चाहिँ राज्य कोष यो सम्पत्ति खर्च गरेर आउनु। त्यो सोध्नुहोस्, स्थानीय मान्छेले आए, ईश्वर पोखरेल जुन रक्षा मन्त्री छन् उहाँ चाहिँ यहाँ आउनु भने है, माथि माथिबाट हेलिकप्टर घुमाएर फर्किनु हो भने त्यहाँको स्थानीय मान्छेले भनेको छ, फोन नम्बर पनि हामीसँग छ। तर यस्ता नाटक गर्नु भएन। अब एउटा सिगो उत्पादन राम्रो हुन सकेको छैन। अब तपाईँको पोजेरो चाहियो, स्कर्पियो चाहियो, गोजेरो चाहियो, सामान्य मारुति कार चढे हुँदैन। एउटा औँलो हेरे म त घाँटी हेरेर हात दिनु पऱ्यो नि त, आफ्नो क्षमता अनुसार जानु परेन। भने के भन्दा हामी के भइदियो भन्दा एकदम लग्जरियस नेताहरू भए, भाषणै मात्र उनको चाहिँ भाषणमा मात्र शासन रह्यो। अब भाषणमा मात्र रहेको शासनले जनताको समृद्धि, सुख, राष्ट्र विकास, समुन्नति, स्वरोजगार र हामी कसरी समृद्ध होला, यो त दुर्भाग्य।